लौ आयो तपाईँले रोजे जस्तो खोजे जस्तो ललितपुरको बुङहिटीमा आकर्षक घर आयो। बिएनबी अस्पतालको ठिक नजिकै यति आकर्षक तपाईँ घर पाउँदै हुनुहुन्छ। आउनुहोस्, सम्पर्क राख्नुहोस् र घरलाई आफ्नो बनाउनुहोस्। दलाललाई कमिसन दिनु नपर्ने, सिधा घरधनीसँग सम्पर्क गरे पुग्ने। घरधनीको नम्बर तल छ, नोट गर्नुहोस् र सिधै सम्पर्क गर्नुहोस्। नमस्ते, घर जग्गा नेपाल.कमको वेबसाइटमा आज तपाईँहरूलाई ललितपुरको ग्वार्को चोक छेउको बिएनबी अस्पतालको ठिक अगाडि लिएर आएका छौँ। यो बिएनबी अस्पताल हो। बिएनबी अस्पताललाई हामीले दाहिनेतिर छोडेर उँभो लागौँ। यहाँबाट 15 मिनट अगाडि बढेपछि ढुङ्गाको बाटो आउँछ। बिएनबी अस्पतालबाट हामी 15 मिटर अगाडि आएपछि ढुङ्गाको बाटो भेट्छौँ। हो, यो बाटोबाट 150 मिटर अगाडि बढ्नुहोस् त बिक्रीको घरमा पुग्नुहुनेछ। यहाँलाई अघि मैले बिएनबी अस्पतालबाट आउने बाटो देखाएँ। घर यही हो। ल हेर्नुहोस् त कति राम्रो घर छ, हाइटमा छ, पूर्व फर्किएको छ, आकर्षक छ। आज तपाईँले भने जस्तै घर पाउनुभएको छ। तपाईँलाई अर्को लोकेसन छ बुङहिटी मन्दिर अगाडि देख्नुभयो, ठ्याक्कै मन्दिरभन्दा अलिकति उत्तर मात्र हेर्नुहोस् त यो घर ठ्याक्क देख्नुहुन्छ। कति राम्रो लोकेसनमा छ, फेरि प्राइम ठाउँमा छ, हाइवे पनि नजिकै र बजार पनि नजिकै। यहाँलाई मैले घर त देखाएँ, खाली जमिन पनि छ नि भन्नुभएको थियो नि, हो छ, खाली जमिन यसको पछाडिपट्टि छ। हामी दुईटा गाडी पार्किङ गरेर पनि बाइक प्रशस्त पार्किङ गर्न सक्छौँ अगाडिपट्टि भने पछाडिपट्टि खाली जमिन छ। तपाईँलाई म खाली जमिनतिर लाँदैछु। अगाडि हेर्नुहोस् त, जस्ताको एउटा टहरो छ, त्यो पनि तपाईँकै हो। टहरोलाई गोदाम बनाउनुहोस् या भाडामा लगाउनुहोस् या कोठा बनाउनुहोस्, तपाईँको विचार हो। या भत्काएर अर्को नयाँ घर बनाउनुहोस्। ल हेर्नुहोस् खाली जमिन, आहा, चारपाटा मिलेको न पुर्नुपर्छ न यो जमिनलाई खोदल्नुपर्छ। कतिसम्म कति राम्रो जमिन छ। घरदेखिको पुरै खाली भाग यो जमिन हो। यो जमिन तपाईँको आफ्नै हो। ल छिटो गर्नुहोस्, मौका नगुमाउनुहोस्। 13 फिट पिच बाटोमा जोडिएको पूर्व फर्किएको 9 आना 2 पैसा जमिन हेर्नुहोस् त कति राम्रो ठाउँमा छ। घर त्यस्तै राम्रो छ। ल आउनुहोस्, बाहिर त हेऱ्यो, भित्र पनि हेरौँ। यो ग्राउन्ड फ्लोर हो। ग्राउन्ड फ्लोरमा बाहिर बाथरुम छ भने माथि हामी यो सिँढीबाट फर्स्ट फ्लोर जान्छौँ। ग्राउन्ड फ्लोरमा हेर्नुहोस् त पूर्वपट्टि कति राम्रो ठुलो कोठा छ, तिनवटा ठुल्ठुला झ्यालहरू छन्। आहा, कति सुन्दर कोठा छ। ग्राउन्ड फ्लोरमा दुईटा ठुल्ठुला कोठाहरू छन्, एउटा किचन छ भने एउटा बाथरुम छ। अब म तपाईँलाई फर्स्ट फ्लोरतिर लैजान्छु। हेर्नुहोस् त करिबन 36 इन्ची चौडाइको सिँढी भी आकारमा छ, सेपरेट छ, देख्नुभयो नि। अब हामी ग्राउन्ड फ्लोरबाट माथि जाउँ है। आउनुहोस् त माथि हेर्नुहोस्, सेन्टरमा अति आकर्षक घर। ल हेर्नुहोस् कति राम्रो घर छ। फर्स्ट फ्लोरको ठिक पूर्वपट्टि तिनवटा ठुल्ठुला झ्याल गरेको यो रुम छ। हामी यहाँबाट बाहिर निस्क्यौँ र ठिक पश्चिमपट्टिको अर्को रुममा प्रवेश गऱ्यौँ। ल हेर्नुहोस् त कति आकर्षक, कति राम्रा राम्रा रुमहरू छन्, उज्याला छन्। यसमा पनि दुईटा झ्याल छ। तपाईँलाई पूर्वको रुमबाट बाहिर देखाएर अथवा बाहिर निकालेर म दक्षिणपट्टिको रुमतिर लागेँ। जुन रुम हेऱ्यो त्यही रुम उज्यालो राम्रो, तिन तिनवटा झ्याल भएको छ। ल हेर्नुहोस् त, यस्तो व्यस्त सहरमा यति मजाको तिन तिनवटा झ्याल भएको घर कहाँ पाइन्छ र? तर आज तपाईँले यहाँ पाउनु भएको छ। हेर्नुहोस् कति राम्रो घर छ। फर्स्ट फ्लोरको बाहिरको बारदलीबाट हामी टाढा टाढाको दृश्य यहाँबाट मजाले हेर्न सक्नेछौँ। हेर्नुहोस् त, याद गर्नुहोस् है, बुङहिटी मन्दिरको नजिकै। ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर त देखाउनु भयो, सेकेन्ड फ्लोर कस्तो छ भन्नुहोला। आउनुहोस् सेकेन्ड फ्लोर पनि हेरिहालौँ। हामी सेकेन्ड फ्लोर पनि आयौँ। ठुलो किचन छ। ल हेर्नुहोस् त कति ठुलो उज्यालो किचन छ। सिधा पूर्वपट्टि किचन छ भने त्यसको ठिक पश्चिमपट्टि स्टोर छ। यो स्टोर हो। मैले तपाईँलाई घर सबै देखाएँ। तपाईँ भन्नुहोला यति राम्रो घर त देखाउनु भयो तर महँगो होला नि भन्नुहोला। महँगो छैन, तपाईँको ब्याङ्कमा भएका पैसाले मजासँग पुग्छ। नपत्याए एकपल्ट फोन गरेर सोधी हेर्नुहोस् त।
तपाईलाई मैले घरको सबैतिरको भाग देखाएँ, तपाईलाई पक्कै पनि चित्त बुझ्यो। अब घरधनीलाई फोन गर्नुहोस्, कुरा मिलाउनुहोस् र घरलाई आफ्नो बनाउनुहोस्। भित्र मात्र होइन, म तपाईलाई बाहिर पनि देखाउँछु। मैले भित्र देखाएँ नि, कहीँ बत्ती बाल्नु पर्दैन, सबै बाहिरको उज्यालोले कोठा उज्यालो देखिन्छ र यो बाहिर बरन्डाबाट टाढा टाढासम्म देख्न सकिन्छ। ल हेर्नुहोस्, वरिपरि रिङ रोडदेखि लिएर झन्डै 7 दोबाटोसम्म यहाँबाट दृश्यावलोकन गर्न सकिन्छ। अहिलेसम्म हाम्रो फोटो भिडियो हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब आएर घरधनीसँग कुरा मिलाउनुहोस्, झन् धेरै धन्यवाद। हवस् त, यहाँको दिन आज राम्रोसँग बितोस्। नमस्ते।